सिस्नोको थप विशेषताहरू, त्यसको कार्यहरू अरू पनि बनाउन सकिन्छ है। सिस्नो हामीले ठ्याक्कै भन्दाखेरि एक थोक भनेको थियौँ, दुई थोक भनेको थियौँ नि, त्यसको तरकारी खान मिल्छ, त्यति मात्रै होइन, यसको चाहिँ हामीले पाउडर पनि बनाउन मिल्छ। साथै फुलहरूको चाहिँ हामीले के गर्न मिल्छ त, त्यसलाई दालको रूपमा खान मिल्छ, जुन स्वास्थ्यका लागि सबभन्दा राम्रो भनेको थियौँ। त्यो मात्रै होइन, अझै थप छ है साथीहरू। सिस्नो अल्लोको धेरै कुराहरू छ, हामीले ठ्याक्कै नबुझेको हुन सक्छौँ नि त। त्यसले गर्दा आज म जानकारी दिनका लागि अगाडि बढिसकेको छु। हेर्नुहोस् है, यो चाहिँ सिस्नो भयो। हामीले यति धेरै सिस्नो चाहिँ हामीले यहाँ यसरी फर्काइसकेका छौँ, देख्न सक्नुहुन्छ है। अब अघिल्लोपल्ट हामीले सिस्नोको विशेषता भन्दाखेरि थोरै कुराहरू मात्रै भनेका थियौँ, थोरै जुन हामीलाई चाहिने कुरा मात्रै भनेको थियौँ, त्योभन्दा बढी पनि यसको छ क्या, भित्री रूपमा, आन्तरिक रूपमा। त्यो आज हामी प्रश्न गर्न गइरहेका छौँ। सबभन्दा पहिला सिस्नोले हामीलाई नेचुरल खानाको रूपमा एउटा प्राप्त भयो, जुन यसलाई सुनको भाउभन्दा पनि यो महँगो हुन लागिरहेको छ साथीहरू। यसको विशेषता, यसको महत्त्व चाहिँ सबभन्दा बढी हुन गइरहेको छ। सुनको विशेषता र सुनको महत्त्व चाहिँ घटिसकेको हो भन्ने कुराहरूमा आजको सिस्नोको यो भिडियोले तपाईँलाई प्रस्तुत गर्न चाहन्छौँ। सबभन्दा पहिला सिस्नोलाई हामीले तीन तरिकाबाट प्रस्तुत गर्न मिल्छ। हामीले दालको रूपमा खान मिल्यो, पाउडरको रूपमा खान मिल्यो र आलु तरकारीको रूपमा खान मिल्यो। त्यो मात्रै होइन, यसलाई चाहिँ हामीले विभिन्न डोरीहरू, विभिन्न दाम्लाहरू सिस्नो र अल्लोलाई हामीले त्यसरी प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला म अब त्योतर्फ जान चाहन्छु साथीहरू। देख्न सक्नुहुन्छ मसँग एउटा हैँसे छ र यसले हात पोल्ने भएकोले गर्दा मैले अर्को पनि कपडा पनि लिएर आएको छु साथीहरू है। यसलाई चाहिँ हामीले अहिले मैले तत्काल चाहिँ आलुको रूपमा देखाए पनि हामीले यसलाई डोरी बनाउनका लागि, अर्थात् यसलाई विभिन्न आइटमहरू बनाउनका लागि तपाईँले यसको डोको जस्तो एउटा फुलुङ बनाउन सक्नुहुन्छ, ढकी बनाउन सक्नुहुन्छ, विभिन्न कुराहरू यसले बनाउन सक्नुहुन्छ। अब यसका लागि सबभन्दा पहिला हामीले यो चाहिँ हल्का सुकेको हुन पर्यो है। तपाईँले आलो आलो राख्नुभयो भने यसको बनाउन अलिकति गाह्रो हुन्छ। यसलाई चाहिँ अब तपाईँले आज काट्नुभयो यस्तो सिस्नो, यस्तो मजाको सिस्नो छ नि हामीसँग, यो सिस्नोलाई चाहिँ आज काट्नुभयो र एक दिन चाहिँ ओइलाउनुहोस्, कम्तीमा पनि एक दिन ओइलाउनुहोस्। यसको डाँक्लो, यो डाँक्लो तपाईँले त फ्याँक्ने नै हो नि। यसको पातको पाउडर बनाउन सकियो, यसको टुप्पो हामीले खान पनि सकियो र यो डाँक्लो हामीले फ्याँक्ने थियो। यदि फुलेको भएदेखि हामीले यसरी मजाले फुलेको चाहिँ हामीले फुलको रूपमा हामीले दालको रूपमा हामीले खान सक्थ्यौँ, यसरी दालको रूपमा। तर यसलाई हामीले चाहिँ यो डाँक्लो फ्याँक्ने थियो। यो डाँक्लो फ्याँक्नेलाई पनि फेरि पनि हामीले के गर्न सक्छौँ, सुनको भाउमा बेच्न सक्छौँ, लिन सक्छौँ, विभिन्न आइटमहरू बनाउन सक्छौँ। तपाईँलाई जुन डोरीको रूपमा काम गर्न सक्छ साथीहरू। यो चाहिँ हामीले दालको रूपमा बनाउन सक्थ्यौँ नि, हो त्यो मात्रै होइन। अब हामीले थप यसलाई आज यसलाई हामी यहाँ हेर्नुहोस् है, हात पोलेको कारणले यसरी काम गरिरहेको छु, देख्न सक्नुहुन्छ। ए तपाईँले सबै थोक काटिसकेपछि यसरी डोरी हामीले सुई सुई डोरी निकाल्न सक्छौँ है। मैले चाहिँ यो अहिले तपाईँ हजुरलाई देखाउनका लागि मात्र यो गरिरहेको छु। यसलाई सुकाउनु पर्छ है साथीहरू, यसलाई मजाले सुकाउनु पर्छ, मजाले। ए यसरी हामीले डोरीको रूपमा पनि हामीले के गर्ने चाहिँ निकाल्न सकिन्छ साथीहरू। यसलाई सुकाएपछि यति दह्रो हुन्छ नि साथीहरू, यो तपाईँले चुडाउन सक्नुहुन्न है। मैले चाहिँ ठ्याक्कै अहिले पोल्ने भएर सबैले कुरा देखाउन सकिनँ, अलिकति ओइलिसकेपछि पोल्दैन र यसको क्वालिटीमा पनि गुणस्तर हुने भएकोले गर्दा हामीले यसलाई चाहिँ अब यसरी हेर्नुहोस्, यसरी हात पोल्छ जस्तो मलाई ल पोलोस् के गर्दा यसरी डोरीलाई चुडाउन सक्ने कुनै पनि डोरी हुँदैन क्या। यो यस्तो राम्रो र यस्तो क्वालिटीयुक्त खालको हुन्छ नि यो डोरी। त्यसैले गर्दा हामीले यसको डोरी पनि बनाउन सक्छौँ साथीहरू, मजाका डोरीहरू। अहिले नसुकेको कारणले गर्दा थोरै आयो, चुइटियो, तर यो अलिकति मजाले सुक्न दिने हो भने हामीले यसको सल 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 डोरी चाहिँ बनाउन सक्छौँ। र यसको चाहिँ हामीले पातको पनि यसरी मैले पनि प्रष्टसँग देखाउन चाहन्छु हजुरहरूलाई। मलाई हात पोल्ने कारणले गर्दा अलि म यसलाई फुर्किँदैछु है साथीहरू है, माइन्ड नगर्नुहोस् है हजुरहरूले, एकदम ढिलो हुने भयो, थोरै लामो समय देखाउनु पर्ने हो। यसरी चाहिँ हामीले यहाँ डोरी यहाँ यसरी हामीले लामा लामा डोरीहरू चाहिँ हामीले निकाल्न सक्छौँ। यसरी म देखाइरहेको छु हजुरलाई, हात पोलेर म थोरै यो नसुक्न नपाएकोले गर्दा मैले अलिकति राम्रोसँग देखाउन पाइनँ हजुरहरूलाई है। यसरी हामीले यो फ्याँक्ने जुन डाँठ फ्याँकिरहनु भएको छ नि तपाईँले, यो कामै लाग्दैन है, यो फ्याँक्ने नै हो है भनेर डाँठ फ्याँक्नु भएको छ नि, यसको पनि धेरै काम छ साथीहरू है। ल हेर्नुहोस्, म यसरी उकाइरहेको छु, म सबै देखाउन चाहन्छु हजुरलाई। यसरी मैले तपाईँलाई देखाउन चाहन्छु साथीहरू। यहाँ धेरैभन्दा धेरै हामीसँग सिस्नोहरू छ। यो सिस्नोको त तपाईँलाई कति छ कति यो भन्नै पर्दैन, हामीले थप कुराहरू पनि यसको गर्न सकिन्छ भनेर मैले चाहिँ यो आधारहरू प्रस्तुत गरेको साथीहरू। यो अनावश्यक कुराहरू छैन, यो वास्तविक कुराहरू हुन्। यी यसरी ल हेर्नुहोस्, यी डोरी ल हेर्नुहोस्, यी अलि यो आलो भएर पनि कम आएको है, नत्र भने यसको धेरै आउँथ्यो। यहाँ हेर्नुहोस्, यी ल हेर्नुहोस्, देखियो यस्तो मजाको हामीले डोरी चाहिँ बनाउन सक्छौँ। यसरी हामीले टाँगेर चाहिँ हामीले धेरै कुराहरू बनाउन सक्छौँ है। सिस्नाको एउटा पाउडरको रूपमा हामीले प्रयोग गर्न सक्यौँ। हामीले पाउडर त कति बनायौँ कति बनायौँ त्यो कुरा छाड्नुहोस् है। अनि र त्यो सँगसँगै पाउडर मात्रै होइन साथीहरू, अनि यसको हामीले जुन फुलको हामीले दालको रूपमा खानलाई र दाल नरम बनाउनका लागि स्वास्थ्यका लागि धेरै फाइदा पुर्याउनको लागि धेरै कुराहरू हामीले खायौँ। सँगसँगै थप कुरा पनि हामीले यसबाट प्रश्न पार्नुपर्छ है। धेरै साथीहरूलाई, धेरै किसानहरूलाई यस्तो कुरा भन्दा चाहिँ आज हामीले यसरी यसको चाहिँ धेरै निकाल्न सक्छौँ। र यसको अन्त्यमा हामीले के गर्न सक्छौँ, दाउरा, दाउरा आगो जहाँ बाल्नुहुन्छ नि त्यो ठाउँमा दाउरा बनाउन सकिन्छ, यसको डोरी बनाउन सकिन्छ। अब हामीले यस्तो एरिया त कति छ कति हामीले यो है यसरी निकाल्न सक्छौँ। र यसको चाहिँ हामीले धेरैभन्दा धेरै यति लामोसम्म हुन्छ हेर्नु है, यसरी हामीले धेरै लामो धेरै तरिकाबाट हामीले यसको आइटमहरू बनाउन सक्छौँ है साथीहरू है। त्यति मात्रै होइन, अब यो हामीसँग भएको सिस्नोको एरिया त हजुरले देखिसक्नु भएको छ। हामीले जब पातहरू टिपिसकेपछि जब यो हामीले ठुलो ठुलो डाँठ राखेर पनि काम छैन क्या साथीहरू। यहाँ हेर्नुहोस् है, यत्रो यत्रो डाँठहरू छ नि, यत्र यत्र धेरै डाँठहरू, यो त कामै छैन, हामीले गिन्ने नै हो। जब फुल टिपिसकेपछि र त्यसको पातहरू टिपिसकेपछि, पाउडर बनाइसकेपछि र फुलको टुप्पाको भाग खाइसकेपछि यसको खासै काम हुँदैन। अब हामीले तत्कालै यसलाई काटिहाल्नुपर्छ। अब यसको किनभने सिजन चेन्ज भयो नि त, अब हरेक कुराको पाउला फेर्ने बेला हुन्छ, पात झर्ने बेला हुन्छ, त्यो कारणले गर्दा हामीले यसलाई परिवर्तन गर्न सक्छौँ। अब देख्न सक्नुहुन्छ हामीसँग यति दिएर चाहिँ सिस्नोको परिकारहरू चाहिँ हाम्रो एरियामा छन्। हेर्नुहोस् है, यसरी चाहिँ हामीले सिस्नाको डोरी चाहिँ हामीले यति धेरै बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ है। डोरी यो सब डोरी हो, हेर्नुहोस् है, यो चुडिँदैन फेरि, हामीले यो नचुडिने पनि यति धरो हुन्छ नि यो है। आमा यसको कुरै नगर्नुहोस् है। विभिन्न कुराहरू बनाउनको लागि हामीले यो पनि राखेका हौँ साथीहरू खास चाहिँ है, नत्र भने यसको हामीले राखिरहनु पनि आवश्यक थिएन साथीहरू है। यहाँ हेर्नुहोस्, अब यसलाई हामी टिपेर पनि खाने खान्छौँ, नखाने हामीलाई निकाल्छौँ। र यसको डोरी बनाउनको लागि छिटोभन्दा छिटो सबै कुराहरू हामी तयारीको साथ राख्ने भएकोले गर्दा यो भिडियो हजुरहरूमाझ चाहिँ हामीले छिटोभन्दा छिटो लिएर आयौँ र यसबाट तपाईँले धेरै कुराहरू सिक्ने अवसर चाहिँ पाउनुभयो होला भन्ने कुराहरू म अपेक्षा पनि गरिरहेको छु है। हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो मजाले हामीले चाहिँ बनाएर तयार पारेका छौँ है। सबै साथीहरूले एकदम मजाले हेरिदिनु भएको छ, राम्रो तरिकाले मन पराइदिनु भएको छ है। यो चाहिँ हामीले यसरी डोरी एउटा मात्रै सिस्नाको आइटम होइन क्या, धेरै कुराहरू, धेरै डिजाइनहरू, धेरै तत्त्वहरू हामी बनाएर यसरी चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ, बाँड्न सक्छौँ, सबैले लिन सक्छौँ भनेर कुरा म यो भिडियो मार्फत भनिरहेको छु। यो चाहिँ डोरी है, यस्तो राम्रो हुन्छ नि, यसको तपाईँले ढक्की बन्न सक्नुहुन्छ, विभिन्न आइटमका डोरीहरू बन्न सक्नुहुन्छ, धेरै कुराहरू बन्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले यसलाई यसरी चाहिँ देखाइरहेको साथीहरू है। अब तपाईँले पनि यो ढङ्गबाट चाहिँ बन्ने प्रयास गर्नुहोस्, अवश्य पनि राम्रै कुराहरू बन्छ, नराम्रो होइन साथी, 100% धेरै कुराहरू बन्न सक्छ। सिस्नोलाई तपाईँले सदुपयोग गर्न जान्नुभयो भने र आजैबाट तपाईँले सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।